नजिकबाट सहकार्य गरेको समुदायभित्र पर्छ। किनकि 2029-30 सालतिर म यही त्रिभुवनटारको एउटा हाई स्कुलमा केही समय मैले पढाउने मौका पाएको थिएँ। त्यति बेला प्रधान अध्यापक हुनुहुन्थ्यो, आज यहाँ आइपुग्नु भएको छ चन्द्रराज घुर्त्यालज्यू। उहाँ मेरो नाताले दाई पनि पर्नुहुन्छ। उहाँकै सहयोगमा म यहाँ 6 महिना करिब विद्यालयमा पढाउने अवसर पाएको हुनाले र त्यो अवसरमा थारूहरूकै घरमा बसेर धेरै समय बिताएको हुनाले धेरै थारू साथीहरू पनि मेरो त्यति बेलै हुनुभयो। त्यति बेला म जम्मा 18 वर्ष पुगेर 19 लाग्दै थिएँ। धेरै पहिलेको कुरा भयो, तर मलाई यहाँको सम्झना चाहिँ पुरानो लाग्दैन, ताजै लाग्छ, अस्ति भर्खरै जस्तो लाग्छ। अनि खड्गबहादुर खनेत, कुलचन्द्र महतो, अनि धनीराम खनेत, तिलक खनेत लगायत थुप्रै साथीहरूसँग अनि चिन्तामणि चौधरी, थुप्रै थुप्रै साथीहरू त्यति बेला मेरो थारू साथीहरू नै बनेका थिए। त्यो नाताले यहाँको कार्यक्रम भनेपछि र थारू समुदायका प्रतिनिधिहरूले मलाई आमन्त्रण गरेपछि म अन्यत्रको कार्यक्रम रोकेर भए पनि नवलपुर आउने, डन्डा आउने र कार्यक्रममा सहभागी हुने मेरो कोसिस हुन्छ। यो पटक पनि यहाँ किरण खनेत लगायतका साथीहरू पतिराम जानुभएको थियो मलाई निम्ता गर्न काठमाडौँमा। मलाई त्यसो त आज समय वास्तवमा थिएन, अन्यत्र पहिल्यै बुक भइसकेका कार्यक्रमहरू थिए मेरा, तर नवलपुरको यो कावसती या डन्डामा थारू समुदायका साथीहरू गएर मलाई तपाईँ उपस्थित हुनै पर्यो भनेपछि मैले अरू कार्यक्रम रोकेर आज यहाँ आएको हो। मेरो यसप्रति तपाईँहरूप्रतिको लगाव, तपाईँहरूप्रतिको विश्वासकै कारणले म आज तपाईँहरूको अगाडि उपस्थित भएर यो ऐतिहासिक प्रकृतिको खेल प्रतियोगिता भोधी मलाई यहाँ बस्दै गर्दा अध्यक्षजीले अलिअलि परिचय दिनुभयो, पछि गणेशजीले त अलि लामै परिचय पनि दिनुभयो कि यो पाण्डव र कौरवको लडाइँसँग सम्बन्धित, उनीहरूका छलकपट जालझेलसँग सम्बन्धित पौराणिक कथामा आधारित हुँदै एउटा परम्परा र एउटा संस्कृतिको रूपमा भोधी।
हजुर सर। हजुर, म कार्यक्रममा यहाँ पत्रकारसँग बोलिराख्नु भएको ए अँ।
उहाँले मलाई भन्नुभयो यो भीमसँग पनि सम्बन्धित छ भोधी, भीमले खेल्ने खेलको रूपमा पनि छ भनेर भनिन्छ। यो त किंवदन्ती भयो, तर अहिले यो थारू जातिको एउटा संस्कृतिसँग सम्बन्धित भयो। अनन्त पर्वको रूपमा आयोजना गरिने भोधी प्रतियोगिता। यो भन्ने हो भने हाम्रो नेपाली विशेषताको थारू समुदायसँग सम्बन्धित क्रिकेट खेल जस्तो जस्तो पनि देखिँदो रहेछ। यो हाम्रै नेपाली मौलिकता सहितको क्रिकेट, थारूहरूको परम्परागत क्रिकेट खेल जस्तो पनि देखिँदो रहेछ। मैले दुई तिनचोटि हाने लागेन लाग्न चाहिँ मलाई खुसी लागेको छ तपाईँहरूसँग यहाँ उपस्थित भएर यसको उद्घाटन गर्न पाइसक्यो होला र यहाँ संरचनाहरू अझ धेरै नै बनिसके होला भन्ने लागेको थियो, तर अहिलेसम्म पनि झन्डै 7 बिघा जग्गा जो यसले आफ्नो निम्ति चर्चेको हो त्यसको भोगाधिकार प्राप्त छैन। भोगाधिकार प्राप्त नभएको हुनाले यहाँ अन्य संरचनाहरू बन्न पाएको छैन भन्ने कुरा मलाई आज राम्रोसँग जानकारी भयो। र मैले अहिले सदनको प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले यो विषयलाई सदनमा र सरकारसँग पनि गम्भीर रूपले उठाउने र यो भोगाधिकारको समस्या सायद समस्या वन मन्त्रालयसँग वनसँग सम्बन्धित छ, त्यसलाई फुकाउनको लागि मैले सक्ने जति मद्दत गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु।
कम्तीमा पनि मैले अब सदनमा बोल्दा प्रतिपक्षी दलको नेताको हैसियतले यसको भोगाधिकारको विषय म उठाउनेछु, तपाईहरू सुन्नुहोला र त्यसले राष्ट्रिय रूपमा नै एउटा सन्देश पक्कै पनि दिनेछ। एउटा र यहाँ संरचना, म केही समय अगाडि दाङमा जाँदा दाङमा पनि एउटा थारू सङ्ग्रहालयको मैले अवलोकन गर्ने मौका पाएको थिएँ र त्यो सङ्ग्रहालय धेरै उच्च कोटिको छ। सायद तपाईँ थारू साथीहरूलाई राम्रोसँग थाहा छ या तपाईँहरूमध्ये कैयौँले त्यसको अवलोकन पनि गर्नुभएको होला। त्यहाँ चाहिँ निकै राम्रो तरिकाले व्यवस्थित रूपले सङ्ग्रहालय बनाइएको छ। त्यो खालि दाङका थारूहरूको मात्रै छैन, त्यो हाम्रो यहाँ नवलपुरका थारूहरूको पनि, चितवनका थारूको, पूर्व पश्चिम सबैतिरका थारूहरूका। त्यसो भएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासँगै हामीले राष्ट्रिय गानमा पनि हाम्रा सयौं फुलहरूको कुरा हामीले गरेका छौँ। संविधानमा ती सबै जात जाति भाषा संस्कृतिको पहिचान र अधिकार आउनुपर्छ भन्ने लडाईँ हामीले लडेकै हो र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यो लडाईँको बलमा, जनयुद्ध र जनआन्दोलनको बलमा त्यो स्थापित पनि भएको छ।
फोकस छोइदिनु त, फोकस छोइदिनु न, फोकस छोइदिनु भने।
तर त्यसलाई कार्यान्वयन गर्ने जुन गम्भीरता र तत्परता हुनुपर्थ्यो त्यो पुगेको छैन भन्ने कुरा देखिएकै छ। तर पनि म आज थारू समुदायलाई विशेष रूपले सम्बोधन गर्दा निकै ठुलो बहस संविधान सभामा भएको कुराको स्मरण गराउन चाहन्छु। थारूलाई अलग क्लस्टर राख्ने, मधेसमै राख्ने या आदिवासी जनजाति भनेर मात्रै छोड्ने भन्ने बारेमा निकै ठुलो विवाद र बहस भयो। एक थरी मानिसहरू थारूलाई मधेसभित्रै राख्न चाहन्थे र मधेसीकै क्लस्टरभित्र केन्द्रित गर्न चाहन्थे। तपाईहरूलाई थाहा छ, एक मधेस एक प्रदेशको नारा त्यति बेला जोडतोडले लागेको पनि थियो। अर्कोतिर थारूहरू पनि आदिवासी जनजाति नै भएको हुनाले आदिवासी जनजातिको क्लस्टरमा नै थारूलाई राखे हुन्छ, अलगै क्लस्टर थारूको चाहिँदैन भन्ने मत पनि जबरजस्त थियो। म थारू साथी र थारू नेताहरूलाई स्मरण गराउन चाहन्छु, हामीले ती दुवै सोच र विचारका विरुद्ध थारू नेपालको इतिहासमा हरेक दृष्टिकोणले एउटा अलग पहिचान र संस्कृति बोकेको, नेपालको राष्ट्रिय एकताको जगेर्ना गर्न र देशभक्तिको भावनालाई उच्च राख्ने भूमिका खेलेको।